र उहाँले हामी त्यति बेला 11 जात गोष्ठी ट्राइबल स्ट्याटसको लागि मेमोरेन्डम लिएर गएको थियौँ र त्यो मेमोरेन्डम बुझाउँदाखेरि उहाँले भन्नुभयो 11 जात गोष्ठी ट्राइबल स्ट्याटस ये तो प्याकेज में हो जाएगा। र त्यसले गर्दाखेरि उहाँले भन्नुभयो तपाईहरूले बीजेपीको घटक दलहरूसँग, विभिन्न स्टेक होल्डरसँग बात मार्नुहोस् भनेर। र हामीले आएर यो कुराहरू भट्ट्याउनु थाल्यौँ है। र फेरि एउटा ट्राइपार्टाइट मिटिङ भारत सरकारले बिचमा बोलाइयो। त्यो मिटिङ 3 अप्रेल 2025 भएको थियो र 1 अप्रेल 2025मा भारतीय जनता पार्टीको घटक दलहरू दिल्लीमा बसेको थियो एउटा बैठक। त्यसमा हाम्रो सांसद राजु विष्टजी पनि हुनुहुन्थ्यो र त्यो मिटिङमा सबैले सहमति जनाए अनुसार संवैधानिक समाधान चाहिँ हामी ग्रहण गर्छौँ, होम मिनिस्टरले राखेको भनेर प्रस्ताव पारित भयो र त्यो प्रस्ताव हामीसँग छ। र त्यहाँदेखिको आएर हामीले काम गरिरह्यौँ र ट्राइपार्टाइट मिटिङ भयो, बङ्गाल सरकार आएन र एउटा बाइपार्टाइट मिटिङ जस्तो भयो भारत सरकार र एनडिएका घटक दलहरूमाझ। र पछाडि 12 फेब्रुअरी 2026मा हामीले होम मिनिस्टरलाई पार्लियामेन्ट हाउसमा भेट्यौँ र उहाँलाई कुराहरू राख्यौँ र हामीले 396वटा मौजाको लिस्ट र हामीलाई चाहिएको कि चाहिँ एउटा स्टेट हो कि चाहिँ युटी हो भनेर हामीले ज्ञापन पत्र बुझायौँ। र त्यो बिचको अन्तरालमा इन्टरलोक्युटर नियुक्ति हुनुभएको थियो। इन्टरलोक्युटरले पहाड, तराई अनि डुवर्सको भ्रमणहरू गर्नुभयो र गोर्खा जनमुक्ति मोर्चाले उहाँलाई दार्जिलिङमा भेट्दाखेरि हामीले पहाड, तराई अनि डुवर्सलाई मिलाएर एउटा सेपरेट स्टेट हुनुपर्छ या त एउटा युनियन टेरिटोरी जुन चाहिँ लेजिस्लेचरसँग छ भनेर हामीले ज्ञापन पत्रहरू बुझाएको थियौँ। र त्यति बेला होम मिनिस्टरलाई 12 तारिक फेब्रुअरी 2026मा भेट्दाखेरि इन्टरलोक्युटरले आफ्नो रिपोर्ट बुझाए पश्चात भारत सरकारले गर्ने पहलहरू गर्छ भन्ने उहाँले कुरा राख्नुभयो। र हामीलाई जतिसम्म एउटा स्मरण छ, सबै राजनैतिक पार्टीहरूले, विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न जात गोष्ठीहरूले गोर्खाल्यान्डकै मुद्दामा उहाँलाई ज्ञापन पत्रहरू बुझाए। र अब गृहमन्त्रीको त्यो भनाइ हुनु त आजभन्दा 2 वर्ष अगाडिको भनाइ हो है। अस्ति भर्खर उहाँ इन्डो बङ्गलादेश बोर्डरमा आउनु भएर उहाँले भ्रमणहरू पनि गर्नुभयो है। एउटा स्ट्राटेजिक एरिया हो र भारत सरकारले यो जग्गाको लागि, यो चिकन नेकको कोरिडोरको लागि के सोचेको छ त्यो उहाँहरूसँग छ। तर हामीले हाम्रो माग गोर्खाल्यान्ड हो या त त्योभन्दा मुनि एउटा युनियन टेरिटोरी हो भन्ने हामीले राखेको छौँ र हामीले यति नै मेमोरेन्डमहरू बुझाएको छौँ। र तराई डुवर्सको 396वटा मौजाहरू गाभिनुपर्छ भनेर इन्टरलोक्युटरलाई पनि यो मौजाहरूको लिस्ट र गृहमन्त्रीहरूलाई यो मौजाहरूको लिस्ट बुझाएको छौँ। र त्यसले गर्दाखेरि बेसी लामो मैले बोलेर केही भनिरहनु छैन। र विशेष हामीले एकत्रित भएर हाम्रो मागप्रति हामी समर्पित भएर अगाडि बढौँ र तपाईँहरूको आफ्नो आफ्नो भनाइ राखिदिनुहोस्, जुन चाहिँ कुरा चाहिँ एउटा रेजोल्युसन बनाएर हामीले गृहमन्त्रीलाई बुझाउन सकौँ। यति भन्दै मेरो सानो भनाइ यहीँ शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Punjab State Dear Rakhi Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।